गर्दै हुनुहुन्छ पाहुनाहरूलाई।
ढुक्क फेरि यता त जाँड छ नै पो।
कति हौ अझै?
पानी भयो अब चाहिँ
भयो अब त छाया देखिन्छ।
जाँड छ
माइजू म त यता पो छु होला होइन।
है। असिन खानलाई फेरि बसेको अनुहारहरू भयो।
ढुक्क राईको छोरी पनि खाँदै भयो ढुक्क ढाड काटी।
Hello hello guys, welcome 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 back to my YouTube channel Dewati भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ आज हाम्रो साकेलातिर लाग्यौँ है, देख्न सक्नुहुन्छ टक्कसँगले चेली माइती मिलेर सरर जाँदैछौँ। अब हामी चाहिँ धामीघरतिर जाँदैछौँ। सबैजनालाई ह्याप्पी ह्याप्पी साकेला। अब चाहिँ साकेलाको अन्तिम अन्तिम भइसकेको छ फाइनल्ली है। अब त्यही भएर हामी अन्तिम अन्तिम साकेलातिर पुगि लागेका छौँ। आज जेठ 25 गते चाहिँ हाम्रो साकेला, आजबाट चाहिँ फाइनल्ली हाम्रो गाउँको पनि साकेला सकिन्छ। अब चाहिँ हामी लाग्दैछौँ धामीको घरतिर। आजको दिनमा के के हुन्छ, कति कति नाचिन्छ, कसरी कसरी नाचिन्छ सबै तपाईँहरूलाई हामी देखाउने नै छौँ भन्दै अहिले सरर धामीको घरतिर फेटा बाँधिहालेर टाउकोमा सेतो फेटा ल देख्न सक्नुहुन्छ। अब हामी चाहिँ सरर धामीको घरतिर गएको छौँ है। अहिले चाहिँ हामी चाहिँ धामीको घरतिर छौँ गाइजहरू। यहाँबाट चाहिँ हामी टक्कसँगले जानेछौँ। कता जानेछौँ भने साकेला थान जानेछौँ हाम्रो नयाँ साकेला। यहाँ चाहिँ धामीहरू भेला भइरहनु भएको छ। ल हाम्रो धामीहरू नाचिरहनु भएको छ। ल फाइनल्ली हाम्रो चाहिँ अब साकेला थान जाने कार्य भइरहेछ है। यहाँबाट चाहिँ हाम्रो साकेला थान जाँदैछ हाम्रो गाउँको भेला भएर। बाहिरको मान्छेहरूले खासै धेरै आउनु भएको छैन, अहिले बाहिरको मान्छे भएर अहिले चाहिँ हाम्रो साकेला थान जाने। ढुक्क ढुक्क ब्यानर पनि हेर्न सक्नुहुन्छ। शङ्कु साकेला सिली संरक्षण समिति रिक्तेल रूपाकोट पचगढी नगरपालिका 3 शङ्कु बामराङ खोटाङ। हाम्रो यता बाबै हुनुहुन्छ, हाम्रो धामी सुब्बा हुनुहुन्छ है, नसुङ हाम्रो नसुङ हुनुहुन्छ यता। हाम्रो दाईहरू सबैजना चारी भाले बोकेर हिँड्दै हुनुहुन्छ। हजुर भाले लु दाई हाम्रो उहाँहरू फेरि उहाँहरू चाहिँ चिली मोप्पा हुनुहुन्छ है। चिली मोप्पा।
साकेला चाहिँ यो हाम्रो होइन, तपाईँ हेर्न सक्नुहुन्छ। भाइहरूको जोस टक्क ल, यो चाहिँ चारी भाले हाम्रो सम्राटले टक्क बोकेर बसिरहेको रहेछ, रातो भाले ती बसेको भयो।
मेला पनि हेर्दा दिवसेको हो होइन।
खोइ त्यो चाहिँ कहाँको रुङ्री, यसलाई चाहिँ हाम्रो रुङ्री भन्ने गर्छ। यो दुईवटा फुल चाहिँ यसलाई चाहिँ रुङ्री भन्ने गर्छ। यो रुङ्रीमा चाहिँ के हुन्छ भने फुलहरू मकुम सेरो, यसलाई चाहिँ हाम्रो मकुम सेरो भन्छ होइन।
ठाउँ हुनु पऱ्यो नि त तिर जानुलाई पनि।
यो चाहिँ हाम्रो अदुवा, ल भुन झर्न एकछिन तपाईँ अदुवा भयो अरे,
भयो रिबिनलाई देखिँदैन यो चाहिँ हाम्रो बेसार अनि चामल होइन, यो चाहिँ हाम्रो आफ्नै फलाएको चामल, लोकल चामलको।
अदुवा भन्दा
यसलाई चाहिँ के अरे बाँधेर है,
ल आफैले फलाएको पनि लगाइदिइराख्नु पर्दैन के।
अर्ग्यानिक भन न, जेमा पनि अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक।
ल हुन्छ छोडिदिउँ।
अर्ग्यानिक सार्गानिक यहाँ भिडियोमै देखिन्छ।
यो चाहिँ हाम्रो एकदमै हाम्रो साकेलामा चाहिँ एकदमै धेरै चाहिने एकदमै इम्पोर्टेन्ट हो क्या यो चाहिँ। यसलाई चाहिँ हामीले निधारमा टिकाको रूपमा प्रयोग गरिन्छ होइन, त्यही हो। ढुक्क
टीका ग्रहण गर्ने चलन छ। यसलाई हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथि अन्य विशेष अतिथिज्यूहरूले टीका ग्रहण गर्दै हुनुहुन्छ।
लाउनु पर्छ नि, लाउनु पर्छ, लाउनु न, लगाइदिनु न, प्लिज लगाइदिनु न,
लाउनु पर्छ नि।
हाम्रा आयोजक कमिटीका साथीभाइहरूलाई हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि लगायत
7+ हो कि 8+बाट खिचेका मान्छे, तपाईँको सब्सक्राइबर बढोस्।
ढुक्क ल। यसलाई चाहिँ सर्रा भन्छ। यो चाहिँ हाम्रो घ्याम्पा देख्न सक्नुहुन्छ है। यो चाहिँ माटोको घ्याम्पाबाट चाहिँ टक्कसँगले मुनि प्वाल बनाएर अनि यसलाई चाहिँ हामी जाँडको रस यसरी चढाउने गर्छौँ भाँडामा है। यसलाई चाहिँ हामी सर्रा भन्ने गर्छौँ। देख्न सक्नुहुन्छ हाम्रो दाईहरू एकदम खटिरहनु भएको छ, दाईहरू पनि बिहानदेखि।
शिव प्रसाद राईज्यू जहाँ हुनुहुन्छ मञ्चमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के गर्दै हुनुहुन्छ बुझ्नु? ए भाग्यमानी आमामा।
जग्गामा उपयुक्त हुन्छ भनेर साकेला भित्राउनु हुने हाम्रो नछौँ र यो साकेला सिँढीलाई, यो साकेलालाई व्यवस्थित रूपमा गरेर विदेशलाई सञ्चालन गराउनुको निम्ति देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने र शिक्षा विभागको मद्दत गरी नगरपालिकाबाट पनि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ सम्पूर्णमा हार्दिक।
ल ढुक्क, हामी चाहिँ भान्से गर्दा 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 बिहोस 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 कोमामा जान लागिसक्यो है। अब हाम्रो टक्कसँगले गर्ने काम भइरहेछ। एकदम बिहोस मान्छेहरू सबैजना खुवाउँदा खुवाउँदा है एकदम भान्से चाहिँ मेन खटिरहेको छ। मान्छेहरू उता नाच्ने जति नाचिरहनु भएको छ उता उता देख्न सक्नुहुन्छ सबजनाले। झ्याप्प अब लाग्यो भयो खानातिर हामी त।
कम आँसु पो
ल रोहिणीहरू बिहानदेखि खटेको, बिहान 6 बजीदेखि लागेको काममा, भर्खर बेलुका 3 बजी, 3-4 कति बजी, 3-4 बजी अहिले 3-4 बजीतिर बल्ल बल्ल खाना भ्याउँदैछ।
ढोकाले शेष भयो नि त गाइजहरू। 4 बजेको अहिले।
आफ्नै साकेला हो तर पनि स्यालक्कै भयो, भोकले सहनै पर्यो। ल चेस गाइजहरू, ल
ल है त हजुर। अब उडाइ भाइ।
यहाँ दुईजनालाई चाहिँ पुरा सरुवा वासुमको लागि रेडी गरिरहेछ देउती र माइलाले। ढुक्क ढुक्क। यो चाहिँ आउनु जाने सबैजना आयोजक टिमहरूलाई।
अलिक होचोको भएमा
देउतीको चाहिँ हाइटै पुगेन अरे, हाइट नै पुगेन अरे फेरि। ढुक्क, हाइट नै पुगेन अरे गाइजहरू। ढुक्क सरुवा, ढुक्क देउतीको।
धन्यवाद।
किराँतीको चेलीहरू यति नभए त हुँदै हुँदैन नि होइन? सरुवा भनेको चाहिँ यही हो है गाइजहरू, यही हो। एकदम गुलियो ठोक्क परेको हुन्छ है। हाम्रो लालाले है फेरि।
हौ, यो आम त मिठो छैन ल, हेर्नुहोस् म जाँडको भोगी हो, तर योभन्दा मिठो हुँदैन सरुवा।
ढुक्क हाम्रो फुपू आइपुग्नु भएछ, देउतीको लाला उहाँ चाहिँ फाइनली
ढुक्क म पनि आज आइपुगेँ। फाइनली दुईजना
छिटो छिटो गर्ने, लाचाहरूलाई मुख चिसो बनाउनु पर्यो नि त, घाँटी चिसो बनाउनु पर्यो। देउती र माइला छिटो डटफट डटफट हुनु पर्यो, डटफट।
ए
ढुक्क ढुक्क गाइजहरू।
खै अलिकति
ढुक्क रमाइलो पो हुँदैछ यहाँ, चाख्ने कार्यक्रम हुँदैछ है। देउतीले कस्तो भयो भनेर माइला र देउतीले डटफट गर्दैछ है डटफट गाइजहरू। एकदम मेहनती पर्सनहरू हो क्या यिनीहरू चाहिँ। सामाजिक काम भनेपछि मरिहत्ते गर्छ यिनी दुई चाहिँ। यता चाहिँ ढुक एकदम डटफट गरिरहेछ चिसोको लागि। प्रदीप एकदम वान लाइक प्लिज। एकदम भरपुर आनन्द लिइरहनु भएको छ गाइजहरू।
हेलो नमस्ते सबैजनालाई। मैले चाहिँ यो भिडियो किन बनाएको भने मैले अघि दिउँसोको भिडियो चाहिँ सबै इन्ड गर्न पाइनँ नि त राम्रोसँग ग्राउन्डमा। सो मैले चाहिँ इन्डको लागि चाहिँ मैले यो भिडियो चाहिँ घरमा आएर बनाएको होइन। अनि साकेला थानमा मैले आज सबै भिडियोहरू पनि खिच्न पाइनँ। मैले भ्याए चाहिँ त्यो भिडियो चाहिँ खिचेर मैले भिडियो बनाएँ। कति कति क्लिप्सहरू चाहिँ छुट्यो पनि क्या, मैले भिडियो बनाउन पाइनँ नि त, काम पनि गरिरहेको थिएँ म यता त्यता, त्यही भएर मैले सबै भिडियो खिच्न पाइनँ। मैले खिचेको जति भिडियो चाहिँ बनाएर हालेको छु। अनि मैले अन्तिममा पनि बनाउन पाइनँ कि अब पाहुनाहरू यता त्यता हेर्दा हेर्दै मैले त्यो भिडियोहरू खिच्न पाइनँ। सो सबैजनालाई एकदमै धेरै धन्यवाद। साकेला चाहिँ हाम्रो साकेला चाहिँ एकदम राम्रो, एकदम राम्रोसँग हामीले सम्पन्न गर्न पायो है। सोचेको भन्दा पनि धेरै राम्रो भयो, एकदम खुसी लागिरहेछ। धेरै धेरै मान्छे टाढा टाढाबाट पनि मान्छे पनि आउनु भएको थियो। एकदमै धेरै धन्यवाद सबैजनालाई, निम्तो स्वीकारेर आइदिनु भयो। सबैजनालाई एकदमै धेरै हाम्रो सानो सङ्खुवासीबाट एकदमै धेरै धेरै धन्यवाद भन्दै थकाइ चाहिँ एकदमै धेरै थकाइ लागिरहेछ होइन। त्यही भएर मैले चाहिँ इन्डको लागि सानो भिडियो बनाएको। सो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला देउतीको च्यानललाई। अरू अरू यस्तो यस्तो भिडियोहरू आइरहन्छ। अब हाम्रो गाउँको साकेला चाहिँ आजबाट सकियो। अब हाम्रो जिल्लाको साकेला बाँकी छ, हाम्रो गाविसको साकेला पनि बाँकी छ। त्यो दुईवटा साकेला अब फेरि हामी मनाउँछौँ नै, तर अब तिनीहरूको चाहिँ भ्लग नहुन सक्छ, किनभने साकेलाको भ्लगहरू धेरै भइसक्यो नि त। सो त्यहाँ चाहिँ हामी गएर नाच्ने काम मात्रै गर्छौँ, सर्ट भिडियोहरू आउन सक्छ। मेन भिडियो भनेको चाहिँ हाम्रो गाउँको थियो, तर मैले भने जस्तो भिडियो चाहिँ गर्न पाइनँ, त्यही पनि ठिकै छ, मेमोरीको लागि भयो। ल सबैजनालाई एकदमै धेरै धन्यवाद। भिडियो चाहिँ सुरुदेखि अहिलेसम्म चाहिँ ननस्टप कसले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अबको फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै आजको भिडियोबाट चाहिँ म टाटा बाई बाई भन्न चाहन्छु। अनि सबैजनालाई लास्टचोटि ह्याप्पी साकेला। अब त उँभौली पनि सकिन लाग्यो गाइस। Okay, bye bye.